Why you should wake up at 4:30 AM? बिहान ढिला उठ्नुहुन्छ भने, तपाईँले एक्सर्साइज गर्नु हुँदैन भने, तपाईँले ग्रेटिट्युड गर्नु हुँदैन भने, तपाईँले कुनै पनि कुराहरू आफूले आफूलाई चाहिँ एक्स्ट्रा समय दिनु हुँदैन भने तपाईँ सफल बन्नै सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईँ चाहिँ किन उठ्नुपर्छ त? किन 4:30 अथवा 5मा चाहिँ 4-5मा चाहिँ तपाईँ किन उठ्नुपर्छ भन्ने विषयमा रहेर मैले तपाईँलाई टिप्सहरू दिन गइरहेको छु। तर तपाईँले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म चाहिँ हेर्नुहोला। अब सक्सेसफुल पिपलहरूले जहिले उनीहरूले आफ्नो लाइफमा यो टिप्सहरू चाहिँ गरिरहेकै हुन्छ। त्यो भएको हुनाले यो सक्सेसफुल पिपलले गरेको टिप्सहरू, यो सक्सेसफुल पिपलले गरेको रुलहरू हामीले पनि फलो गऱ्यौँ भने हाम्रो लाइफ पनि सक्सेसफुल जर्नीमा चाहिँ अगाडि बढ्छ। एक नम्बरमा छ नो इन्टरप्सन। के तपाईँले मर्निङको समयमा तपाईँलाई कसैले डिस्टर्ब गर्दैन, तपाईँले इन्टरप्सन चाहिँ गर्दैन, बच्चा बच्ची यताउता कराएको, ए कल आएको चाहिँ तपाईँलाई कुनै डिस्टर्बेन्स नै हुँदैन मर्निङ टाइममा। 4:30को टाइम भनेको यस्तो टाइम हो कि ब्रह्म मुहुर्त राम्रो समय हो। त्यो भएको हुनाले मर्निङ टाइममा कुनै पनि कुराको चाहिँ तपाईँलाई इन्टरप्सन हुँदैन। जब तपाईँलाई इन्टरप्सन मर्निङ टाइममा कुनै कुराको पनि इन्टरप्सन हुँदैन भने तपाईँले राम्रोसँग चाहिँ त्यो काम कन्सन्ट्रेसन भएर गर्न सक्नुहुन्छ। 3 नम्बरमा छ extra 2 hours per day, 14 hours per day हुन्छ नि, तपाईँले 14 आवर्स पर डे चाहिँ तपाईँ लिन सक्नुहुन्छ। अनि एक्स्ट्रा 2 आवर्स चाहिँ तपाईँले आफूले आफूलाई चाहिँ दिनुपर्ने हुन्छ कि तपाईँले आफूले आफूलाई जब 2 घन्टा चाहिँ छुट्याउनु भयो भने तपाईँले यो संसारमा कसैले पनि दुखी पार्न सक्दैन, तपाईँले यो संसारमा कसैले पनि असफल बनाउन सक्दैन। त्यसै गरी 3 नम्बरमा छ waking up early in the morning was one of the secrets to success. तपाईँ यदि मर्निङ टाइममा एकदमै अर्ली मर्निङमा चाहिँ उठ्नुहुन्छ भने मोस्ट सक्सेसफुल पिपलले चाहिँ जहिले के गर्छ भन्दाखेरि यही कुराहरू अर्ली मर्निङमा उनीहरू उठ्छन्, उनीहरूले आफूले आफूलाई प्लानिङ गर्छन्, उनीहरूले एक्सर्साइज गर्छन्, योगा मेडिटेसन गर्छन्, अनि त्यो गरिसकेपछि उनीहरूले पढ्ने कामहरू गर्छन्, अनि उनीहरूले दिनभरि गर्ने कामहरू प्लानिङहरू चाहिँ सोच्ने गर्छन्। अनि यो मर्निङ टाइममा जब हामीले आफूले आफूलाई दिन्छौँ नि, तब मात्रै हामी ह्याप्पी हेल्दी बन्न सक्छौँ। हामीले आफूले आफूलाई समय दिन सकेनौँ भने हामीले अरूलाई पनि समय दिन सक्दैनौँ। हामी आफूले आफूलाई क्वालिटी टाइम दिन सकेनौँ भने अरूलाई पनि क्वालिटी टाइम दिन सक्दैनौँ। त्यो भएको हुनाले सफल व्यक्तिले चाहिँ पहिले आफूले आफूलाई टाइम दिन्छ अनि अरूलाई चाहिँ राम्रो समय दिन सक्छ। 4 नम्बरमा छ less likely to procrastinate. Procrastination चाहिँ तपाईँले गर्नै भएन। आज गर्ने कामलाई भोलि गर्छु, एकछिन पछि गर्छु भन्ने कुराहरू तपाईँले आजदेखि हटाउनु। मर्निङ टाइममा चाहिँ 4:30मा अथवा 5मा चाहिँ उठ्नुहुन्छ भने, 4 बजे 5 बजे उठ्नुहुन्छ भने तपाईँ प्रोकास्टिनेसन चाहिँ गर्नै सक्नु हुँदैन कि किन भन्दाखेरि यो एउटा रुल नै हो। तपाईँ यदि चाहिँ मर्निङ टाइममा एउटा अर्ली मर्निङ टाइममा चाहिँ चाँडो उठ्न सक्नुहुन्छ भने तपाईँ प्रोकास्टिनेसन चाहिँ गर्न सक्नु हुँदैन। किन भन्दाखेरि तपाईँ एउटा डिसिप्लिन हुनुहुन्छ, डिसिप्लिनमा भएको मान्छेले कहिले पनि प्रोकास्टिनेसन चाहिँ गर्न सक्दैन, गर्दैन। त्यसै गरी 5 नम्बर चाहिँ builds discipline and the good time to exercise. अनि यसले चाहिँ तपाईँले मर्निङ टाइममा चाहिँ तपाईँ उठ्नुभयो भने यसले चाहिँ डिसिप्लिन मेन्टेन गर्छ अनि तपाईँलाई गुड टाइम, एउटा एक्सर्साइज गर्ने गुड टाइम चाहिँ त्यसले प्रोभाइड गरिदिन्छ। तपाईँ दिउँसोको समयमा चाहिँ एक्सर्साइज गर्नुभयो भने तपाईँले गर्न सक्नु हुँदैन। मर्निङको टाइममा चाहिँ तपाईँ अक्सिजनको लेभल, तपाईँको माइन्ड, तपाईँको बडी एकदमै एकदमै अलर्ट भएको हुन्छ। त्यो अलर्ट भएको टाइममा तपाईँले राम्रोसँग एक्सर्साइज गर्न सक्नुहुन्छ। तपाईँले जब राम्रोसँग एक्सर्साइज गर्न सक्नुभयो भने अनि तपाईँ राम्रोसँग तपाईँको मेन्टल हेल्थ र फिजिकल हेल्थ, साइकोलोजिकल हेल्थ सबै ब्यालेन्स हुन्छ। More likely to get work done. तपाईँले चाहिँ कुनै पनि कामहरू, तपाईँले दिएको रेस्पोन्सिबिलिटिजहरू, कामलाई तपाईँले सजिलै गर्न सक्नुहुन्छ, त्यो कामलाई सजिलै कम्प्लिट गर्न सक्नुहुन्छ। यदि तपाईँ मर्निङमा उठ्न सक्नु हुँदैन भने तपाईँले त्यो काम पनि राम्रोसँग गर्न सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईँ मर्निङ टाइममा चाहिँ उठ्नै पर्ने हुन्छ। त्यसै गरी 7 नम्बरमा छ mental edge over other people. Mental प्रब्लमहरूबाट तपाईँ टाढा भाग्न सक्नुहुन्छ। अरू मान्छेले जेसुकै भनुन्, जेसुकै गरून्, तपाईँले केही फरक पर्दैन। तपाईँले के गरिरहनु भएको छ भन्ने कुरा तपाईँलाई आफूलाई थाहा हुन्छ। यदि तपाईँले यस्तो मेन्टल एजहरू तपाईँले आफूले आफूलाई टाइम दिन थाल्नु भएको छ भने एउटा तपाईँ 4:30 बजे 5 बजेतिर उठेर जहिले तपाईँ आफूले आफूलाई टाइम दिनुहुन्छ भने तपाईँलाई कसैले केही गर्नै सक्दैन। त्यो भएको हुनाले तपाईँले आफूले आफूलाई मर्निङ टाइम चाहिँ दिनै पर्ने हुन्छ। त्यसै गरी 8 नम्बरमा छ build momentum for a day ahead. तपाईँले चाहिँ आफ्नो डेलाई चाहिँ कसरी स्पेन्ड गर्ने भन्ने मोमेन्टम भनेको चाहिँ तपाईँले प्लानिङ बनाउनुहोस् कि योजना बनाउनुहोस्। योजनामा चाहिँ फर्स्टमा चाहिँ कुन काम गर्ने, सेकेन्डमा कुन काम गर्ने, थर्डमा कुन काम गर्ने, कसरी त्यो कामलाई सजिलै ह्यान्डल गर्ने, त्यो काम गर्दाखेरि के के कुराहरू आवश्यक पर्छन्, त्यो कुराहरूलाई कसरी जुटाउने, कसरी आफूले आफूलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा तपाईँले सोच्दै गर्नुहोस्। अनि तपाईँले यदि यो 8वटा टिप्सहरू तपाईँले 8वटा चाहिँ फाइदाहरू पाउन सक्नुहुन्छ। यदि तपाईँ 4:30 बजे अथवा 5 बजे उठेर तपाईँले आफूले आफूलाई टाइम दिन सक्नुभयो भने तपाईँलाई कसैले डिस्ट्र्याक्ट गर्न सक्दैन, तपाईँलाई कसैले पेन सफरिङ दिन सक्दैन, तपाईँलाई कसैले दुःख दिन सक्दैन। तपाईँ आफै त्यसको चाहिँ मास्टर बन्न सक्नुहुन्छ यदि तपाईँले चाँडो बिहान उठ्ने हेबिट बसाल्नुभयो भने। त्यो भएको हुनाले तपाईँ पनि चाँडो उठ्ने कोसिस गर्नुहोस् र यति किसिमका चाहिँ अलटप हुन्छन्। 8, 9, 10 फाइदै फाइदा तपाईँको लाइफमा हुन्छ। तपाईँको प्रगतिका दिनहरू सुरु हुन्छन् तपाईँले यदि यी टिप्सहरू चाहिँ फलो गर्नुभयो भने। यदि तपाईँ अर्ली मर्निङ उठेर यदि यसरी चाहिँ आफूले आफूलाई अगाडि बढाउनु भयो भने। यस्तै यस्तै नलेजेबल भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।